हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा ठुलो र पहिलो नेपालमा एआई एक्सपो चाहिँ हुने तयारी गरिरहेको छ, जुन चाहिँ 24 अगस्तमा चाहिँ उनीहरूले चाहिँ एआई एक्सपो 2019 चाहिँ नेपालमा गर्ने तयारी गरिरहेका छन् र यो चाहिँ सोल्टी होटल क्राउन प्लाजामा हुनेछ। साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू यो इभेन्टमा चाहिँ जोइन हुन चाहनुहुन्छ भनेपछि हामीले यो भिडियोको तल डिस्क्रिप्सन बारमा लिङ्क दिएका छौँ, त्यहाँ तपाईँले क्लिक गरेर एउटा फर्म चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ तपाईँले 14 जुनसम्म चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। 14 जुनसम्म चाहिँ तपाईँले सबमिट गरिसकेपछि 24 अगस्तमा चाहिँ हामीले चाहिँ यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्न सक्नेछौँ। र साथीहरू, नेपालको लागि यो एकदमै खुसीको खबर हो, किनभने नेपालमा पनि यस्तो ठुलो एआई आर्टिफिसियल इन्टेलिजेन्सको एक्सपो 2019 का इभेन्टहरू भइरहेका छन्। साथीहरू, मेजु कम्पनीको मोबाइल चाहिँ एकदमै राम्रो र बजेटेड मोबाइल हुने गरिरहेका छन्। यिनीहरूको चाहिँ इन्ट्री लेभलको मोबाइलहरू पनि छन्, जुन चाहिँ केही वर्ष अगाडि चाहिँ नेपालमा पनि आएको थियो र नेपालमा यसले चाहिँ राम्रै मार्केट लिएको थियो। कुनै पनि कारणवश, exactly I don't know what was the reason, CG ग्रुपले चाहिँ यो मोबाइलहरूलाई चाहिँ नेपालमा इम्पोर्ट गर्न या नेपालमा बेच्न उनीहरूले बन्द गरे। तर साथीहरू, आज हामीले यस्तो लिक्स र रुमरहरू चाहिँ सुनेका छौँ जस कि मिजो कम्पनी चाहिँ फेरि नेपालमा आउने तयारी गरिरहेको छ र मिजो कम्पनीबाट हामीले चाहिँ चारवटा मोबाइललाई चाहिँ नेपालमा देख्न सक्नेछौँ एकदमै छिटै नै। मिजु C9, यसै गरी मिजु M60, मिजु 16X5 को मोबाइलहरू चाहिँ नेपालमा छिटै नै आउने तयारी गरिरहेको छ। मेजु कम्पनी चाहिँ चाइनिज ब्रान्ड हो। यिनीहरूका मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ भने चाहिँ इन्ट्री लेभलको र मिड बजेट मोबाइलहरूको यिनीहरूले चाहिँ धेरै मात्रामा मार्केटमा लिएर आउने तयारी गरिरहेका छन्। भनेपछि हामीले छिटै नै मेजु कम्पनीबाट चारवटा मोबाइललाई चाहिँ नेपालमा पनि देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। पहिलो एन्ड्रोइड क्यू अपरेटिङ सिस्टम भएको मोबाइलहरू चाहिँ मार्केटमा आउने तयारी गरिरहेका छन्। भनेपछि नोकियाले चाहिँ आफ्नो एउटा मोबाइललाई चाहिँ अलरेडी लन्च गरेको छ। साथीहरू, मैले कुरा गरेको नोकिया 2.2, नोकिया 2.2लाई चाहिँ उनीहरूले अलरेडी नै लन्च गरिसकेका छन्। भनेपछि अहिले चाहिँ सजिलो तरिकाले इन्डियन मार्केटमा चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ अनलाइन मार्केटबाट। नोकिया 2.2को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.21 इन्चको IPS LCD screen रहेको छ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ दुईवटा मात्र क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ विथ फ्ल्यास एलइडी लाइट। भनेपछि हामी चाहिँ 5 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। नोकिया 2.2 चाहिँ दुईवटा भेरिएन्ट्समा हामी देख्न सक्छौँ, एउटा 2 GB RAM र 16 GB ROM भनेपछि यसै गरी 3 GB RAM र 32 GB रोमको भेरिएन्ट्समा हामीले चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। मिडियाटेकको हिलियो A22 को प्रोसेसरको साथमा हामीले चाहिँ 3000 mAh को ब्याट्री यो मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि यसको यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाहिँ इन्टरनेसनल मार्केटमा यसको प्राइस चाहिँ $100 रहेको छ। सो $100को यो मोबाइलमा चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड क्यूलाई देख्न सक्नेछौँ। आउट अफ the box तपाईँहरूले चाहिँ एन्ड्रोइड पाईलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ एन्ड्रोइड 1 हुनेछ। भनेपछि तपाईँले चाहिँ उसलाई चाहिँ ओपन गर्ने साथ तपाईँले चाहिँ यसको चाहिँ अपडेट पाउन सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ एन्ड्रोइड क्यू भर्जनलाई देख्न सक्नेछौँ। र साथीहरू, यसको प्राइस चाहिँ एकदमै सस्तो रहेको छ, जुन चाहिँ $100 रहेको छ। र यो चाहिँ पहिलो मोबाइल हो जसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड क्यूको चाहिँ हामीले अपरेटिङ सिस्टमलाई देख्न सक्नेछौँ। हुवावे कम्पनीले पनि आफ्नो नोभा 5 या चाहिँ नोभा 5i को लागि चाहिँ उसले चाहिँ चाइनामा चाहिँ 3C को चाहिँ सर्टिफिकेट चाहिँ पाइसकेको छ र उसले चाहिँ दुईवटा मोबाइल चाहिँ उसले रजिस्टर गरेका छन्, जुन चाहिँ उनीहरूको चाहिँ मोडल नम्बर रहेको छ CLG10 र CAL10 रहेको छ। 4200 mAh को ब्याट्रीको साथमा 44 वाटको फास्ट चार्जरलाई हामीले यो मोबाइल देख्न सकिने सम्भावना रहेको छ। भनेपछि यसमा पनि हामीले चाहिँ 48 मेगा पिक्सलको सेन्सर भएको क्यामेरा देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने 25 मेगा पिक्सलको सेल्फी क्यामेरा हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यसको चाहिँ लुक्स र डिजाइनहरू हेर्दाखेरि चाहिँ हुवावे P30 को जस्तै देखिन्छ। र साथीहरू, एक्ज्याक्टली हामीसँग चाहिँ अहिलेसम्म कुनै पनि छैन कि यो चाहिँ नोभा 5 हुन्छ या नोभा 5i हुन्छ, तर पनि उसले पनि चाइनामा पनि अलरेडी नै उसले सर्टिफिकेट पाइसकेको छ भने छिटै नै यो मोबाइल चाहिँ मार्केटमा आउने तयारी गरिरहेको छ। साथीहरू, जति पनि यो कन्फिगरेसन यो चाहिँ लिक्स र रुमरको कन्फिगरेसन मात्रै हो। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ एक्ज्याक्टली थाहा छैन कि कुन चाहिँ मोबाइल चाहिँ हुवावे कम्पनीले चाहिँ अहिले मार्केटमा लिएर आउने तयारी गरिरहेको छ, यसको अपरेटिङ सिस्टमहरू के के हुन्छ, यसको चाहिँ कन्फिगरेसनहरू के कस्तो हुन् भन्ने बारेमा। तर पनि यदि लिक्स र रुमरहरूको हामीले कुराहरूलाई मध्यनजर राख्ने भने हुवावे कम्पनीले चाहिँ नोभा 5 र नोभा 5i लाई चाहिँ इन्टरनेसनल मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। साथीहरू, यदि तपाईँहरू चाहिँ लिनक्स युजर हुनुहुन्छ या तपाईँहरूले चाहिँ लिनक्सलाई चाहिँ ट्राई गर्न चाहनुहुन्छ या युज गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो एउटा चाहिँ अपरेटिङ सिस्टम आइसकेको छ, जुन चाहिँ लिनक्सको जोरेन OS 15 छ। जोरेन OS 15 चाहिँ अलरेडी नै लन्च भइसकेको छ। तपाईँले सजिलो तरिकाले डाउनलोड गरेर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो छ। यो चाहिँ बेस अन उबन्टु 18.0.4मा रहेको छ भने चाहिँ एकदमै राम्रो छ, एकदमै लाइट भर्जन हो साथीहरू, एकदमै लुक्स एकदमै राम्रो छ। यदि तपाईँ चाहिँ विन्डोज युजर हुनुहुन्छ भने चाहिँ तपाईँ यदि चाहिँ स्विच गर्न चाहनुहुन्छ या तपाईँ चाहिँ नयाँ एउटा अपरेटिङ सिस्टमलाई चाहिँ तपाईँले चाहिँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ या फ्रीमा तपाईँले एकदमै राम्रो अपरेटिङ सिस्टम युज गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो अपरेटिङ सिस्टम एकदमै राम्रो रहेको छ। साथीहरू, यसको साथसाथ तपाईँसँग यदि पुरानो एउटा कम्प्युटर छ या ल्यापटप छ तपाईँसँग त्यहाँ जुनमा चाहिँ विन्डोज राम्रोसँग चलिरहेको छैन भने पनि तपाईँले चाहिँ यो अपरेटिङ सिस्टमलाई युज गर्न सक्नुहुनेछ। र साथीहरू, जसको नाम रहेको छ जोरेन OS 15, जसको लागि हामीले डिस्क्रिप्सन बारमा अलरेडी लिङ्क दिइसकेका छौँ। तपाईँले सजिलो तरिकाले त्यहाँबाट चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यसको बारेमा पनि हामीले विभिन्न भिडियो लिएर तपाईँसम्म आउने तयारी गरिरहेका छौँ। र साथीहरू, छिटै नै तपाईँहरू चाहिँ लिनक्स बेस्ड विभिन्न चाहिँ भिडियोहरू तपाईँले हाम्रो च्यानलमा देख्न सक्नुहुनेछ। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.